Hi guys, welcome to my new vlog. हाम्रो यो यात्रा आज तेस्रो दिनको यात्रा हो। म युट्युबको ब्लगमा चाहिँ इन्भल्भ भएको छु। मैले आफ्नो यात्रा यहाँबाट सुरु गर्ने सोच बनाएको छु। अहिले मेरो एउटा स्टुडियो पनि तयार भइसकेको छ। मैले यसरी चाहिँ आफ्नो स्टुडियो बनाएको छु। भाइ, बडा गजबको स्टुडियो छ मेरो, सानो छ तर साँच्चै नै राम्रो छ। यहाँ पुरै एडिटिङ हुन्छ, डबिङ हुन्छ होइन। अनि म यहीँ आएर धेरै कुराहरू तपाईँ समक्ष गर्नेछु, एकदम रमाइलो हुनेछ। अनि आज स्पेसल तिजको दिन, ह्याप्पी तिज सबैलाई, विशेष त नारी दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। रमाइलो गर्नुहोला अनि आफ्नो परम्परा अनुसार चलिआएको तिजलाई सौहार्द वातावरणमा एकदम मजाले रमाइलो गर्नुहोला भन्ने आशा छ। पनि जान्छु म, मेरो बुढी यतापट्टि बुढी छ, त्यो विशाल छ, सुशीलाले त सायद तल खेल्न गइरहेको होला। अनि आफ्नो रीतिरिवाज चलिआएको परम्परालाई निरन्तरता दिँदै अनि रमाइलो गर्दै आजको दिन राम्रोसँग मनाउनलाई भन्न चाहन्छु। बजैले अघि कुरा गर्नुभएको थियो बजै, त्यसमा चाहिँ साउन्ड रेकर्डै नपाएको रहेछ भने डिलिट गरिदिएँ। आज बजैले फोन गर्ने होइन, दाउद फोन गर्ने भन्नुभएको छ। बजैले दाउद फोन गर्ने भन्नुभएको छ। हाम्रो बजै कति वर्षको हुनुभयो होला अनुमान गर्नुहोस् त। बजै 92 वर्षको हुनुभयो। अनि दाउदमा उहाँ दाउदमा बज्ने कति?
बहिनी 96की माइली
79 सालकी भाइ, उहाँको बहिनी। बजै नाति है कुरा गर्नुहुन्छ नि। सो गाइस, अब ममताले मलाई खाना रेडी गरिदिइसकेकी छ। हिजो राति 11 बजेर खाना खाएको, अब फेरि 11 बजे 12 घन्टामा फेरि पुनः खाना खानु पऱ्यो। तिमी खान्नौ?
11 बजे उठेपछि कहाँ पाइने हो र खाना?
तिमी खाँदैनौ?
खान्छु।
खाने भाइ, खानु भयो। यसलाई हेरेको हो, कालो चाहिँ भेटिएन। अब राति खोला जाने विचार गर्नु लाग्छ हो? हामी कहाँ जाने? हामी त तिजहरू जाने हो। हामी राति खोला किन? हामी उठौँ, भूत जान्छ राति खोला। अब मैले थोरै पनि अहिले पनि अब है।
तर हामी
हामी किन भूत हौ? तिजर जानु, आजको दिन तिजर दिनुहोस्। भात खा भाइ, भात खा, फटाफट भात खा जाने राप्ती खोला। राप्ती खोला आइपुग्छ। हामी चाहिँ तिजर जाने होइन? तिजर जाने हो। ए यो पनि रेडी भइसक्यो भाइ तिज हेर्नलाई। बाइकमा जाने? ल, हामी त बाइकमा जाने हो।
बाइकमा जाने हो?
ल अब सबै तिजको लागि रेडी भयो होइन? हामी तिज हेर्न जाँदैछौँ। पशुपति होइन जाने? पर्दैन त्यो, यति जाने हुन्छ क्या? पशुपति जाने भाइ, पशुपति जाने।
आज विशेष कार्यक्रम।
जाने, जाने।
यता हेर त, मामातिर हेर।
छक्कै के गरेको?
यता गाइजहरू, तिजहरू।
तिज हेर्ने हो?
नेपाली नारीहरूको
हो, तिज हेर्ने हो अहिले पनि।
पर्व तिज आज विशेष तिजमा।
आज महान नारीहरूको तिज हो कि नारीको मात्र तिज हो?
महान मात्रै नारीहरूको तिज।
तिज भएको ठाउँमा पनि पुगियो। पशुपतिमा आज कार्यक्रम तिज कार्यक्रम। बाफ्रे बाफ्रे बाफ्रे, कति धेरै भिड छ तिजकोमा। वाह, कोही आउँदैछन्, कोही जाँदैछन्। जाम त जाम जाम। सो गाइस, फाइनली हामी पशुपतिमा पुगिसकेका छौँ। यो क्षेत्रलाई पशुपति क्षेत्र भन्छन्। हेटौँडा कति पर्छ ठ्याक्कै थाहा भएन, हेटौँडा 4 पर्दो रहेछ। हेटौँडा 4 पशुपति स्थान हो। यो हलभित्र माथि चाहिँ तिज कार्यक्रम भइरहेछ।
तपाईँ सम्पूर्ण आदरणीय व्यक्तिहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हेटौँडाको मात्र नभएर
तीज कार्यक्रम भइरहेको छ है।
नभइकन यस सञ्चालक तपाईँ हामी सबैजनाका प्रिय पात्र आदरणीय उज्जवल चौलागाईबाट यहाँहरूलाई गर्वको अनुवाद नहोस्, यहाँहरूलाई राम्रो नहोस्।
भाइ डोसा अनमोलमा खाजा खाँदैछौँ। डोसापछि मोमो छ। अब पालो चाहिँ मोमोको। भाइ मोमो खानुपर्छ। विशाल डोसा मजा आयो? तिमीलाई मजा आयो डोसा? डोसा मजा आयो? माडा रोटी, हाम्रा माडा रोटी भन्छ नि, यिनीहरू डोसा भन्दो रहेछ। त कहाँ थिइस्? हुन्छ तेरो लागि है, यसको लागि डोसा खानुहोस्। उतै हो उतै। ले भाइ रसमलाई। विशाल तेरो रसमलाई ठिक छ? मम्मी खाऊ भने। भाइ गपा गप खाइरहेको छ नि त, मिठाई खाने होला। ल जाम है, अब हामी चाहिँ लाग्यो अनमोलबाट बाहिर। अब गइन्छ, मजाले भिडियो एडिटिङ गरिन्छ अनि हालिन्छ। अब बाइकमा जाने खै मम्मी र विशाल गइसक्यो?
गइसक्यो, हिँडेर जाने र हामी अब बाइक।
ल हामी अब जाएको जान्छौँ बाटो।
अहिले चाहिँ हामी बाइकमा चढिसकेको छौँ। यता दादाहरू छ हिँड्दै। सो गाइस हेर्न सक्नुहुन्छ, अब घर गएर भेट्छौँ। सो अहिले चाहिँ हामी उता होटल अगाडि पुगिसकेका छौँ। अझै उतामा चाबी।
मलाई विश्वास छ हाम्रो यो ब्लगले तपाईँलाई धेरै नै मनोरञ्जन दिनेछ, रमाइलो हुनेछ। यस्तै यस्तै भिडियो हामी चाहिँ तपाईँलाई ल्याइरहनेछौँ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै बाई बाई।